हाँसीका त उतै पारीको पुलमा आएको नि त है। त्यही। अर्को बेला आइहाल्छ फेरि। हान्दैन नि। ए, बाटो छोड्नु। त्यसलाई साइड दिनु ठाउँ छ है। हुन्छ, हुन्छ, यतै दिन्छु। धर्मशाला चाहिँ यो चाहिँ हो, होइन, यो चाहिँ हो। अघि म झुक्किएको भए। दामी देखिन्छ त पारीको भ्यू त यार। यो पारीको भ्यू चाहिँ यति बेला दामी देखिन्छ क्या। एउटा फोटो हान्ने तपाईँको यहाँ। त्यो डाँडामा हाल्नु एक दुईवटा फोटो खिचेर जाउँ न, होइन? के भयो? पल्लो भन्दा अझ यो अग्लो हो त। कहाँबाट हुने? त्यो पारी भनेको? त्योभन्दा अझ यो अग्लो नि त। यहाँ चाहिँ हुन्छ कि? त्यहाँबाट त यहाँबाट भ्यू अझै देखिन्छ धेरै। मोबाइल देखिन्छ धेरै। एकछिनमा ढल्काउँछु है। आहा। तर यो चैत वैशाख त फेरि हेरि नसके हुन्छ। ठिक छ ल। यो पारी पनि देखेको बाटो त डेन्जर रहेछ यताबाट होइन? अँ, यो पारीतिर के? फुत्त फुत्क्यो भने फुत्क्यो फुत्क्यो भने हुन्छ।
यहाँ भने यो पोहोर चाहिँ पहिलो अलिअलि डिस्टर्ब गरेको थियो त यहाँनिर होइन, हटायो नि त यहाँनिर। हटाएपछि चाहिँ अनि ठिक हो। बाटो त कम डेन्जर देख्छ त यार, खै उता डाँडाबाट झन् डेन्जर देखिरहेको छ। घरमा खोला यही मुनि होइन त, घरमा खोला यही मुनि होइन त। ए म त कोसी यता वर भित्रतिर आएको, म त कन्फ्युज भइरहेको थिएँ। हामीलाई सिद्धिया पुग्नै लाग्छ के अरे 1 घन्टा। म यहाँबाट सुत्त गयो भने त दाइ ब्रेक लागेन भने त सुइँ तल। पानी पनि भन्नु पर्नु रे। हजुर त्यही त, त्यही त। यो पारी हुँदै सानो हुन्छ उसलाई गाह्रो, यस्तो पहरा पहरामा चाहिँ फेरि त्यो हुने त्यो मिल्ने ठाउँमा त फेरि दाइ अलि ठुलो छ नि त, फेरि त्यहाँ परतिर कत्रो थियो त अघि हेर्नु त। त्यो त उता पृथ्वी राजमार्ग होला ठुलो। यहाँबाट पनि ब्रेक फेल भयो भने दाइ कहाँ पुग्छ त ऊ तल। ल पारी बाखा पनि छिटेर डेन्जर डेन्जर। यो बेलघारी पनि बस्ती त हल्का बसेको छ होइन, तल भयो भने नदीको किनारमा भयो भने यो बसेको ठाउँ हो। आसिका त उतै पारीको पुलमा आएको नि भाइ।